मान्छे आउने जाऊ त बाबु। कहाँ कतिका उठ्छ?
जति नै उठ्छ उड्न त हावाले बत्ताइँदो रहेछ।
55 मिटर। हाइट कति?
हाइट त 50 जति जान्छ होला।
50 फिट।
मिटर
50 मिटर त आँखाले देखिन्न त।
त्यति जान्छ, क्यापेसिटी त्यति
बिस्तार बिस्तार तल तल झार्दै झारेर माथि माथि उडाउ एकछिन।
पर्सन
ए तेरिका, यिनीहरूले त खत्तम बनायो। यो जहाँ पाए त्यही खस्छ, यतै ल्याउन पर्दैन त नि।
होइन, प्र्याक्टिस हो कि यो हाम्रो अहिले चाहिँ
त्यहाँ खस्छ भने यता ल्याउनु पर्छ।
ए
बनाएको पनि धेरै भएन कि।
ए ल, अलिकति भनिदिएको कसरी बनाएको, म कहाँ पञ्चमुनि पढ्छु भनेर यो यसो यसरी बनाएको भनिदिएको है।
यिनीहरूले यता
ल हुन्छ, नामसहित भनिदियो। यहीँ पहिला तिमीले भन्नु। हुन्छ।
मेरो नाम सन्जोग सापकोटा हो। म पञ्चमुनिदेव उच्च माध्यमिक विद्यालयमा पढ्छु। म 10 कक्षामा अध्ययनरत विद्यार्थी हो। अनि हामीले चाहिँ नि यो ड्रोन चाहिँ नि अब हामीले घरतिर केही बनाएर देखाउँदाखेरि चाहिँ नि सबैले उनी चिज बना भन्थे। अनि हामीले पनि त्यही बनाऊँ भनेर अनि कोसिस गरिरहेको थियौँ, तर हुन्थेन। अनि त्यसपछि हामी चाहिँ नि युट्युबमा हेर्दा हेर्दा एउटा दाइलाई भेटियो, सामान मगाउन मिल्ने दाइ। अनि उहाँसँगै हामीले सामान मगायौँ अनि सामान ल्यायौँ। अनि त्यसपछि हामीले बनाउन सुरु गरेको। अनि यो भ्याकेसनमा, इक्जाम भएको भ्याकेसनमा चाहिँ नि यो रेडी भयो।
यसमा सामान चाहिँ कति कति के के लाग्छ, कहाँबाट ल्याइयो?
ए यसमा चाहिँ नि रिसिभर छ एउटा
एउटा रिसिभर, यो चारवटा गियर बक्स भयो, चारवटा मोटर भयो, अनि एउटा लिपो ब्याट्री छ, त्यो एकदम पावरफुल हुन्छ। अनि त्यसको हल्का वेट हुन्छ कि यो ड्रोनमा चाहिँ थोरै वेट हुनुपर्छ, जति थोरै वेट भयो त्यो ड्रोन त्यति राम्रो हुन्छ क्या। हाम्रो यसको वेट चाहिँ 70 ग्राम छ। यसमा receiver, gear box, motor, LiPo battery, pencil, LED, camera त्यस्तै फिट छ।
युज गरेँ
अनि यो चाहिँ रिमोट कसरी के के छ,
यो रिमोट चाहिँ यो रेडिमेड किनेको चाहिँ, यो चाहिँ जस्तो ड्रोनमा पनि युज हुन्छ,
हामीले किनेको रेडिमेड
मास्टर
मास्टर युनिभर्सल रिमोट हो कि यो चाहिँ।
कति जति खर्च लागेछ यो बनाउँदा,
यो बनाउँदा हाम्रो त्यस्तै 20-25 लाग्यो, 20-25 हजार लाग्यो।
अनि पैसा चाहिँ कसरी सङ्कलन गर्यो,
फ्यामिली
50 फ्यामिलीबाट।
कसरी उठ्छ त्यो पनि भन्ने है। त्यहाँबाट त्यो कसरी धेरै माथि होइन है,
माथि नलैजाने तलै जाने,
यता यतै ल्याऊ, यता यतै नजिक नजिक।
कन्ट्रोल गर्न सक्ने नि भएको छैन नि।
ए
अब त झार्नु पर्छ।
भन्नाले यसलाई कन्ट्रोल गर्न अझै गाह्रो भएर रहेछ होइन?
सिक्दै हो।
हामीले सिक्दै हो, यो चाहिँ प्र्याक्टिस हो।
ए त्यहाँबाट अलि नजानेहरू हो कन्ट्रोल।
हल्का यो चाहिँ हामीले बनाएको पनि धेरै भएको छैन, त्यही भएर हामी चाहिँ यो प्र्याक्टिस गर्न आइरहेको छौँ। अब शुक्रबार चाहिँ हामीले उता स्कुलमा पनि प्रदर्शन गर्ने हो, त्यही भएर अहिले चाहिँ हामी प्र्याक्टिसमा छौँ। अब शुक्रबारसम्म चाहिँ अलि हाम्रो पर्फेक्ट हुनुको लागि अहिले चाहिँ हामी यता प्र्याक्टिस डेली आउँछौँ कि।
कति कति कहाँ कति फिटसम्म उठ्छ, कति कहाँ हुन्छ।
यो चाहिँ 55 फिटको एरिया सर्कलमा घुम्छ, 55 मिटरमा घुम्छ, माथि चाहिँ नि 50 मिटर जति जान्छ होला।
55 मिटर, 55 मिटर
यसको क्यापेसिटी चाहिँ त्यति छ। अब उडाउनेको न उस हो नि त।
यसले के वेट लिएर पनि हालेर फेरि बनाउन उडाउन सकिन्छ?
सकिन्छ।
कति वेटसम्म यसले धान्ला?
यसले वेट त 150 120 त्यस्तै धान्छ, त्यो ग्राम धान्छ।
ग्राम।
अब चाहिँ अब त 50 त्यस्तै 50 ग्राम जति धान्छ होला। त्यही पनि यसको ब्यालेन्स मिलाउनु पर्छ के यसको हामीले।
यो सानो मोडल हो, त्यही भएर अलि सानै धान्छ वेट। अब यसलाई बढाउँदै गयो भने धेरै धेरै धान्छ।
अब धेरै धान्छ यसले चाहिँ। अब
अब यो यस्तो अझ राम्रो बनाउन पैसा सहयोग कसैले गरिदियो भने त्यस्तो मन छ?
बन्छ, त्यो त बन्छ।
हजुर बन्छ।